पथरी शनिश्चरे वडा नम्बर 1 वडा कार्यालयद्वारा सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न। मोरङको पथरी शनिश्चरे वडा नम्बर 1 को वडा कार्यालयले आफ्नो वार्षिक कार्ययोजना अनुसार सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। वडाको हाटखोला सब्जी बजारमा एक औपचारिक कार्यक्रमको आयोजना गर्दै उक्त सार्वजनिक कार्यक्रम सम्पन्न गरेको। वडा अध्यक्ष भीमकुमार राईको अध्यक्षतामा सम्पन्न भएको उक्त सार्वजनिक सुनवाई कार्यक्रममा सर्वसाधारणहरूले जिज्ञासा र सवालहरू उठाएका थिए। उक्त अवसरमा वडा भित्रका सहरी सडक निर्माण तथा मर्मसमार, विभिन्न समुदायका मठ मन्दिरहरूको थप विकास, संरक्षण र सम्वर्धन प्रवर्धन, जाँते मोड स्थित प्रस्तावित पथरी रङ्गशालाको स्तरोन्नति, बढ्दै गइरहेको सहरीकरणलाई व्यवस्थापन लगायतका विभिन्न जनताका गुनासा, चासो र सरोकारहरू बारेमा विभिन्न सवालहरू उठान गरेका थिए। सो कार्यक्रममा वडा अध्यक्ष भीमकुमार राईले सवालहरूको जवाब फर्काउँदै आगामी दिनहरूमा थप जनमुखी कार्यक्रमहरूका साथ अघि बढ्ने प्रतिबद्धता जाहेर गर्नुभएको थियो। वडा कार्यालयको आयोजना र तिम्मा साप्ताहिकको सहकार्यमा कार्यक्रममा कार्यपालिका सदस्य वीरध्वज शिवा, सुनाखरी माध्यमिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष प्रदीप कुमार राई, वडा सदस्यहरू क्रमशः पूर्ण बहादुर कार्की, सुरेश कुमार कार्की, वसुन्धरा गुरुङ, आरती विश्वकर्मा, स्थानीय सञ्चारकर्मी लगायतका विभिन्न स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरू तथा सर्वसाधारणको उत्साहजनक उपस्थिति रहेको थियो।
निकै लामो समयदेखि एउटा सानो ठाउँ लिएर बनाएर आएको हुने, अनि त्यहीँको स्थानीयवासी चाहिँ फेरि वडामा आएर हाम्रो यो सानो रहेको यो मन्दिरलाई हामी स्तर उन्नति गर्छौँ, यसको लागि कमसेकम मात्रै बनाइदिनुहोस् भनेर चाहिँ उहाँहरू आउनुहुन्छ। अब हामीले स्थानीयको मागलाई सम्बोधन नगर्नु पनि बडो कठिनाइको कुरो हो। सबैलाई नै त्यो तपाईँ त्यसले पर्याप्त हुन्छ क्या। तर हाम्रो कस्तो प्रतिस्पर्धा छ भन्नुहुन्छ भने जुन चाहिँ बनाउनुको साटा नबनाइराख्दाखेरि भोलिको दिनमा यहाँ हामी सबै समुदायहरूलाई चाहिँ त्यो ठाउँमा राहत हुन्छ भने त्यो कुरामा हामीले ध्यान पुर्याउनु पर्छ। दाइले दिनुभएको चाहिँ राख्नुभएको प्रश्नको जिज्ञासामाथि म आफ्नो ध्यान केन्द्रित रहेको जानकारी गराउन चाहन्छु। वडा समितिको निर्णयले चाहिँ हामी पनि नगरपालिकाको कार्यपालिकाको बैठकमा पेश गरिकन त्यो दुई ठाउँमा अति आवश्यक रहेको हुँदा प्रहरीपीठ राख्नको निमित्त भनेर हामी निवेदन लेख्नेछौँ, निर्णय गरेर हामी अगाडि बढ्नेछौँ भन्दै अहिलेसम्म उठेका लगभग 14 जना प्रश्नकर्ताहरू हुनुहुन्थ्यो। मैले आफ्नो विवेकले भ्याएसम्मको यहाँहरूको प्रश्नहरूको जिज्ञासा मेटाउनको निमित्त मैले कोसिस गरेँ। तपाईँ आफ्नो वाडामा राम्रो एउटा पृथक किसिमको काम गरौँ भन्ने सबैको सोचाइ हुन्छ। त्यो सोचाइमा म पनि छु। हरेक कार्य गर्दा तपाईँहरू जस्तो अनवरत रूपमा सामाजिक क्षेत्रमा कार्य गर्दै आउनुभएको समाजसेवी, बुद्धिजीवी वर्ग, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, यहाँ सबैको साथ सहयोगको कारणले गर्दा आज यो वडा कार्यालयले जति प्रगति गरिरहेछ, यो वडा समितिलाई मात्रै होइन, यो वडावासीलाई नै सबैलाई श्रेय जान्छ। अहिले प्रदेशको सिँचाइ जल स्रोत तथा सिँचाइ डिभिजन कार्यालयबाट 10 लाख रुपियाँ आएको छ। त्यो पैसाबाट माथि तटबन्धनको कार्य हुँदैछ, नदी नियन्त्रण तटबन्धनको कार्य हुँदैछ। त्यो विषयमा कुरो उठाउनु भएको होला। हामी स्थलगत तरिकाले हामीले निरीक्षण गरेर के भएको छ, कसैलाई असर नपर्ने गरी त्यो कार्य गर्नको निमित्त हामी एकचोटि तपाईँ हामीले सबैजना गएर त्यो निरीक्षण गर्नेछौँ। यस संस्थाले समाजमा रहेका दुर्व्यसन, मानसिक रोग जस्ता गम्भीर समस्या निर्मूल पार्न सहयोग गर्ने हुँदा यस संस्थाको निर्माण गर्न विकास गर्न अति आवश्यक देखिने भएको छ। निर्माणको लागि भनेर 50 लाख रुपियाँ पैसा आएको छ। त्यो विषयमा त्यो शान्ति सामुदायिक वन क्षेत्र पर्ने भएको कारणले गर्दा त्यो खेल मैदानलाई परेको पैसा कार्यान्वयन गर्नु पाइरहेको अवस्था छैन। शान्ति सामुदायिक वनको अध्यक्ष कुलमणि गुरुङजीसँग हाम्रो संवाद भइरहेको छ। कार्ययोजना हरेक 2 वर्षमा मात्रै त्यसलाई चाहिँ कार्ययोजनामा समावेश गर्नको निमित्त 2 वर्ष कुर्नुपर्ने हुन्छ। करिब करिब उहाँको भनाइ सुन्दा केही महिना बाँकी रहेको जस्तो कुरा मैले बुझेको छु। 5-7 महिना कति छ होला त्यसलाई संशोधन गर्न अथवा त्यो समावेश गर्नको लागि। त्यो भइसके पछाडि त्यो पर्यटन क्षेत्रमै गाभेर चाहिँ त्यो 50 लाख रुपियाँ पैसा त्यो पथरी रङ्गशालाको लागि हामी चाहिँ कार्यान्वयनमा ल्याउनेछौँ। र यिनै कुराहरू राख्दै फेरि पनि यो पथरी शनेश्वरी 1 नम्बर वडा कार्यालयले आयोजना गरेको यो सार्वजनिक सुनाइ कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभएर आजको यो सार्वजनिक सुनाइ कार्यक्रम सफल बनाइदिनु भएकोमा तपाईँ सम्पूर्ण सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, समाजसेवी, बुद्धिजीवी वर्ग, समाजको लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै कार्यक्रमलाई म बिट मार्न गइरहेको छु र यो सार्वजनिक सुनाइ कार्यक्रमलाई सहजीकरण गरिदिनको निमित्त समय प्रदान गर्नुहुनु यो वडा कार्यालयको तर्फबाट, यो सार्वजनिक सुनाइ कार्यक्रमको तर्फबाट यहाँलाई यो ढाका टोपी हामीले सम्मान र खादाले सम्मान गर्ने कार्यक्रम रहेको छ।
पहिले टोपी अनि खादा।
आदरणीय दाजुले आज बरु
ल।
ल ल ल ल है दाजु, ल ल हात मिलाउँ है त।